दर्शक महानुभावहरू नमस्कार। अनलाइन खबर नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश दुनियाँका ताजा तथा महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमाझ आज पनि उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ अन्तिमसम्म हेरी सल्लाह सुझाव तथा प्रतिक्रिया भए त्यसलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दलका गुण्डाको संरक्षण गरेको आरोप लगाएका छन्। दल अदालतले दोषी ठहर गरी कैद सजाय सुनाएकाहरूलाई दलको सिफारिसमा राष्ट्रपतिले हस्ताक्षर गर्दै छोडेको भन्दै लामिछानेले यस्तो आरोप लगाएका हुन्। राजसभाको काभ्रेमा आयोजित एक कार्यक्रममा लामिछानेले भने, विभिन्न जनघन्य अपराध गरेको मान्छेहरूको लिस्ट ठूला पार्टीका नेताहरूले खल्तीमा हालेर बसेका छन्, त्यही सरकारमा लिएर जान्छन् र राष्ट्रपति कहाँ चढाउँछन्, राष्ट्रपतिले हस्ताक्षर गरेर छोडिदिन्छन् मुन्दे यस्तो बताएका छन्। यसका साथसाथै सभापति रवि लामिछानेले स्वतन्त्र राष्ट्रपति भएको भए दलले पालेका गुण्डा र अपराधीलाई छाड्न हस्ताक्षर नगर्ने लामिछानेले बताएका छन्। उनले भनेका छन्, फेरि अहिले अर्को अपराधी मुख मिठ्याएर बसेको छ, मलाई चाहिँ नछुटाउने उसलाई चाहिँ छुट्याउने भनेर मैले मात्रै अपराध गरेको छु र भनेर अर्को अपराधीको लाइन छ, उहाँ राजनीतिक दल नै पछि लाइन छ, पख्नुस् न संविधान र गणतन्त्र दिवस आउँछ नि भनेर उनले भने, हाम्रो सरकार छ, हाम्रै राष्ट्रपति हुनुहुन्छ भनेर विभिन्न जनघन्य अपराध गरेको मान्छेहरूको लिस्ट ठूला पार्टीका नेताहरूले खल्तीमा हालेर बसेका छन्, त्यही सरकारमा लिएर जान्छन् र राष्ट्रपति कहाँ चढाउँछन्, त्यसैले तपाईँको जित विरोध गर्नुहोस् लामिछानेले बताएका छन्। यसका साथसाथै उनले आफूले कुनै दलको नभई 10 वर्ष कुनै राजनीतिक दलमा नलागेको व्यक्तिलाई राष्ट्रपति बनाउने परिकल्पना गरेको पनि लामिछानेले बताएका छन्। पशुपतिको जलहरीमा अनियमितता भएको निष्कर्ष निस्किसकेपछि मुद्दा दर्ता गरिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति मन्दिरमा राखेको सुनको जलहरी प्रकरणको अनुसन्धान सकेको छ। अनुसन्धानका क्रममा मन्दिरमा सुनको जलहरी राख्दा अनियमितता बगर्न खोजेको निष्कर्ष आयोगले निकालेको स्रोतको दावी रहेको छ। सो अनियमितताका प्रकरणका बारे अर्को साता अदालतमा मुद्दा दायर गर्ने तयारी अख्तियारले गरेको छ। अख्तियारले भ्रष्टाचार उद्योगमा मुद्दा दर्ता गर्न लागेको हो। यस्तै अख्तियारले स्रोतले भने जलहरी राख्दा असल मनसायले काम भएको छैन, सुरुमा अनियमितता पनि भएको छ, पछि विवाद हुँदा सुन थप्ने काम भएको देखिन्छ, यस्तो स्रोतले बताएको छ। अख्तियारको अनुसन्धानले मुख्यतः मन्दिरमा सुनको जलहरी राख्दा मुल्चुका अनुसार जडान नगरिएकालाई पहिलो अनियमितताको आधार मानेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रसरतामा पशुपति विकास कोषले पशुपति मन्दिरमा चाँदीको जलहरीको साटो सुनको जलहरी राख्ने निर्णय गरेको थियो। सुरुमा 100 किलो सुन राख्ने निर्णय गरे पनि पछि त्यसलाई बढाएर 108 किलो सुन राख्ने निर्णय भएको थियो। सुरक्षा दिन नसक्ने गृहमन्त्रीले राजीनामा दिनु पर्यो भन्दै आज डाक्टरहरूले प्रदर्शन गरेका छन्। आफ्नो सुरक्षाको माग गर्दै डाक्टरहरूले आज पनि प्रदर्शन गरेका छन्। काठमाडौँको बानेश्वरमा डाक्टरहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले चिकित्सक र सम्पूर्ण स्वास्थ्यकर्मीहरूको सुरक्षाको माग गरेका छन्। बिरामीका आफन्तहरूले विभिन्न अस्पतालमा कार्यरत डाक्टरहरूमाथि आक्रमण गरेको विरोधमा डाक्टरहरूले सरकारसँग सुरक्षाको माग गरिरहेका छन्। सुरक्षा नपाएको भन्दै उनीहरूले सुरक्षा दिन नसक्ने भए गृहमन्त्रीको राजीनामा चाहियो भन्दै आज माग गरेका छन्। उनीहरूले राजीनामा सहित माग गर्दै प्रदर्शन गरेका छन्। पछिल्लो समय लमजुङ जिल्ला अस्पतालका वडाध्यक्षले नै डाक्टरमाथि कुटपिट गरेका थिए भने पोखराको मणिपाल अस्पतालमा बिरामीका आफन्तले डाक्टरहरूमाथि कुटपिट र अस्पताल पनि तोडफोड गरेका थिए। बालुवाटार स्थित ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको पुष्टि भए पनि सत्तारूढ हुनुको लाभका कारण क्लिन चिट पाएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सर्वोच्च अदालतले मुद्दा नचलाउनुको कारण खोजेपछि कानुनी परामर्शमा जुटेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको जग्गा व्यक्तिको नाममा नामसरी गराइँदा प्रधानमन्त्रीको हैसियतमा निर्णय गरेका पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईले मुद्दाका प्रतिवादी नबनाई सिफारिस दिएको थियो।
आइबीको निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा हालिएपछि नेकपा यसका अध्यक्ष समेत रहेका नेता नेपालले कानून व्यवसायीसँग परामर्श सुरु थालेका हुन्। सर्वोच्चले ललिता निवास जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण माग गरेको छ। नेता नेपालले कानून व्यवसायी ललित कुमार बस्नेत, डाक्टर चन्द्रकान्त ग्यावाली, गोविन्द बन्दे लगायतसँग छलफल गरेको बुझिएको छ। यसका साथसाथै उनी डराएको पनि देखिएको छ। नेता नेपालले आफू प्रधानमन्त्री हुँदाको समय 2066 जेठ 11 देखि 2067 फागुन 22 को मन्त्री परिषदले ललिता निवासको जग्गाबारे के कसरी निर्णय गरेको थियो भनेर कानुन व्यवसायीलाई जानकारी गराएका थिए भने छलफलमा कानुन व्यवसायीले कुनै पनि सरकारवादी हुने मुद्दा चलाउने कि नचलाउने भन्ने अन्तिम अधिकार महान्यायाधीश वक्तमा निर्भर रहने हुँदा सर्वोच्चले भन्दैमा नआत्तिन नेता नेपाललाई ढाडस दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदका निर्णयमा छानबिन र कारबाही गर्न नसक्ने हुँदा ढुक्क हुन उनले नेता नेपाललाई सुझाएका थिए। राहत शिक्षकहरूले टाउकोमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका छन्। असोज 2 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका राहत बाल विकास पेन्सन वञ्चित विद्यालय कर्मचारीहरूले कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। आन्दोलनको क्रममा बुधबार प्रहरीले लाठीचार्ज गरेको थियो, जसबाट राहत शिक्षक ताप्लेजुङका जिल्ला अध्यक्ष रमेश प्याकुरेल, रुकुम पश्चिमकी बाल विकास शिक्षक निर्मला वली, शर्मिला पुरी, शर्मिला सुवेदी, राहत शिक्षक रेजिना कुमार, नन्दा खड्का, जीवन तिम्लिसेना, सूर्यबहादुर शाही, दुर्गा पोखरेल, प्रेम दाहाल लगायत घाइते भएका थिए। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको भन्दै शिक्षकहरू आक्रोशित बनेका हुन्। उनीहरूले शिक्षकहरूसँग वार्ता गरेर माग समाधान गर्नुको साटो प्रहरी लगाएर राज्यले दमन गर्न खोजेको आरोप लगाएका छन्। गत असोज 2 गतेदेखि नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरका सामुदायिक विद्यालयमा कार्यरत स्थायी अस्थायी करार बाल विकास विद्यालय कर्मचारी लगायतले आन्दोलन थालेका थिए। दोलखाको सिंगटीबाट प्रहरीले 4 किलो तस्करीको सुन सहित 3 जनालाई पक्राउ गरेको छ। सुन सहित सिंगटीबाट पक्राउ परेका 3 जना दोलखाका हुन्। प्रहरी नायब उपरीक्षक दीपक खड्काका कमान्डमा रहेका टोलीले सुन तस्करीलाई पक्राउ गरेको हो। प्रहरीले सिंगटीको जामुने स्थित एक होटलबाट केशर तामाङलाई 4 किलो सुनसहित पक्राउ गरेको हो। त्यसपछि उनको बयानको आधारमा राज तामाङ र माधव मगरलाई पक्राउ गरेको हो। गैराती प्रहरीले चलाएको अपरेसनको क्रममा दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 स्यालुका केशर तामाङ, बिगु 1 लामा बगरका राज तामाङ र लामा बगरको गोगरका माधव मगर रहेका छन्। उनीहरूले तिब्बती सीमा लामा बगर नाकाबाट तस्करीको सुन भित्राएको आशंका गरिएको छ। लामा बगरतर्फको एउटा नाका चीन सरकारले गत साता मात्र खुलाएको थियो। पैदल मार्गबाट सुन भित्राएको अनुमानका आधारमा प्रहरीले उक्त क्षेत्रमा निगरानी बढाएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण फलदायी हुन नसकेको टिप्पणी गरेका छन्। प्रचण्डले आफ्नो चीन भ्रमण अपेक्षा गरे भन्दा राम्रो भएको दावी गरे पनि देशको आवश्यकता र सम्भावनाको कसीमा कति परिणाममुखी रह्यो भन्ने कुरा प्रमुख भएको भट्टराईको भनाइरहेको छ। उनले भन्छन्, नेपाल यति बेला आन्तरिक रूपमा तीव्र रूपमा संरचनात्मक आर्थिक सङ्कट र बाह्य रूपमा इतिहासमै कमजोर अन्तर्राष्ट्रिय हैसियतको अवस्थामा छ। भट्टराईले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, यस्तो बेला दूरदर्शी नेतृत्वले सङ्कटलाई अवसरमा बदल्ने प्रयत्न गर्ने हो, न कि सतही अतिथि सत्कार र आफ्नै आसेपासेहरूको प्रशंसामा रमाएर बस्ने भन्दै उनले यस्तो सेयर गरेका छन्। नेपालले इतिहासदेखि नै उत्तर र दक्षिणका दुई ठूला छिमेकीसँग छुट्टा छुट्टै रूपमा आफ्नो राष्ट्रिय हित अनुकूल सम्बन्ध राखेर लाभ लिँदै आइरहेको भट्टराईको भनाइरहेको छ। अहिले 21औं शताब्दीमा चीन विश्वकै पहिलो अर्थतन्त्र र महाशक्ति बन्ने दिशातिर गइरहेको बेला नेपालले उसँगको निकट सम्बन्ध मार्फत मुख्य रूपमा तीव्र आर्थिक रूपान्तरणको महत्त्वपूर्ण सम्भावना र अवसरको सदुपयोग गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको भट्टराईको ठहर रहेको छ। नेकपा माओवादी केन्द्रले संसदमा पेश भएको शिक्षा विधेयक संविधानको भावना र मर्म अनुसार हुनुपर्ने र त्यसले शिक्षकहरूको जायज माग पनि समाधान गर्न पर्ने बताएको छ। आज बिहिबार पदाधिकारी बैठकपछि सञ्चारकर्मीसँग पार्टी प्रवक्ता अग्नि सापकोटाले आजको बैठकमा मूलभूत शिक्षा विधेयक र शिक्षकको आन्दोलनका बारेमा छलफल भएको बताए। उनले आन्दोलनमा रहेका शिक्षक र स्वास्थ्यकर्मीहरूको मागलाई वार्ताको माध्यमबाट समाधान गरिनुपर्ने बताएका छन्। आज मुख्यतः स्वास्थ्य शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता भएको छ, त्यसका बारेमा छलफल भयो। त्यसका साथै राहत शिक्षकहरूको गुनासो, उहाँहरूको माग सम्बोधन भएन भनेर आन्दोलन जारी राख्नु भएको छ। उनले भने त्यो आन्दोलनको विषयमा, स्वास्थ्यकर्मीहरूको आन्दोलनको विषयमा वार्ताको माध्यमबाट समाधान गर्नुपर्छ र खास गरी यो शिक्षा विधेयकका बारेमा हामीले गहन छलफल गर्यौँ र त्यसमा चाहिँ संविधानको भावना र मर्मअनुसार पनि हुनु पर्यो र शिक्षकहरूको जायज मागहरू पनि समाधान गर्नु पर्यो। राहत शिक्षकहरूको माग, उनीहरूले उठाएका प्रश्न र गुनासाका सम्बन्धमा राम्रोसित छलफल गरेर संवादको माध्यमबाट नै हल गर्नुपर्छ भन्ने कुरामा हामीले सबैभन्दा बढी छलफल गर्यौँ, अग्नि सापकोटाले यस्तो बताएका छन्। साथै देशका विभिन्न ठाउँमा धार्मिक सद्भाव खलबलिने गरी भइरहेका गतिविधिका बारेमा सरकार गम्भीर हुनुपर्ने माओवादी बैठकको निष्कर्ष रहेको पनि उनले बताएका छन्। सामाजिक सद्भावलाई कायम राख्न बेलैमा विचार पुर्याएर समाधानको दिशामा अघि बढ्न आवश्यक रहेको प्रवक्ता सापकोटाले बताएका छन्। यस्ता प्रकारका गतिविधिलाई बेलैमा समाधान नगरिएको खण्डमा यसले विकराल रूप लिने पनि माओवादीको निष्कर्ष रहेको छ।